नमस्कार, आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। थम्बनेलबाट थाहा भइसक्यो होला टपिकको बारेमा। हजुर, टपिक गुगलको स्टोरेज कसरी खाली गर्ने या स्टोरेजलाई कम कसरी गर्ने, थोरै जानकारी जिमेलको बारेमा तपाईहरुमाझ राख्न चाहन्छु। जिमेल आधुनिक जीवनमा एक आधारभूत उपकरण हो जसले व्यक्तिगत र व्यावसायिक सन्दर्भमा धेरै फाइदाहरू प्रदान गर्दछ। कम्युनिकेसन, तत्काल communication, business corresponding, job application, project management, education, student teacher communication, email असाइनमेन्ट, प्रतिक्रिया र प्रश्नहरूका लागि विद्यार्थी र शिक्षक बीच कम्युनिकेसन सुविधा दिन्छ। एक्सेस टु रिसर्च, शैक्षिक रिसर्च जस्तै अनुसन्धान पत्रहरू, व्याख्यान र ई-पुस्तक इमेल मार्फत साझेदारी गरिन्छ। Security and verification, account verification, email प्राय खाता प्रमाणिक र विभिन्न अनलाइन सेवाहरूका लागि पासवर्ड रिकभरीका लागि प्रयोग गरिन्छ। अलर्ट नोटिफिकेसन, महत्त्वपूर्ण अलर्टहरू जस्तै बैंकिङ अधिसूचनाहरू वा सुरक्षा सामान्यतया इमेल प्राप्त मार्फत दिइन्छ। Global connectivity, culture exchange, इमेलले विश्वका विभिन्न भागहरूमा सांस्कृतिक आदानप्रदान र सञ्चारलाई सक्षम बनाउँछ, समझदारी र सहयोगीलाई बढावा दिन्छ। एक्सेस टु इन्फर्मेसन, यसले जानकारी र स्रोतहरूको विशाल मात्रामा पहुँच प्रदान गर्दछ, ज्ञान र सिकाइमा योगदान पुर्याउँछ। एउटा इमेल आइडी हाम्रो जीवनमा यति धेरै चिजहरूसँग जोडिएको हुन्छ कि त्यसको हाम्रो जीवनमा अति आवश्यकता परेको हुन्छ। यसैबीच तपाईले जिमेलबाट एउटा नोटिफिकेसन प्राप्त गर्नुहुन्छ जसमा मेन्सन गरिएको हुन्छ your storage is almost full 99% yeah you will stop getting email on this date भन्ने तपाईलाई एउटा मेसेज आउँछ अथवा your storage is full भन्ने मेसेज आउँछ, नोटिफिकेसन आउँछ। तपाईलाई जिमेलबाट स्टोरेज किन्ने प्रस्ताव पनि आउँछ। प्रस्ताव दुई प्रकारमा उपलब्ध हुनेछ, monthly, year, 100 GB, 200 GB, 2 TB यति किने यति पैसा पर्छ भन्ने तपाईहरूलाई एउटा मेसेज नोटिफिकेसन आउँछ। तपाईलाई यो सबै किन्ने आवश्यकता छैन। नमस्कार, म हुँ बलबहादुर जेसी। तपाईलाई मेरो प्युठान IT ज्ञान 4.0 युट्युब च्यानलमा स्वागत छ र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला, सेयर पनि गरिदिनु होला, जसलाई यो समस्या आउन सक्छ स्टोरेजको, उहाँसम्म पनि पुर्याइदिनु होला। धेरैभन्दा धेरै तपाईहरूले सेयर गर्न सक्नुहुन्छ। र मैले तपाईहरूलाई यहाँ 15वटा स्टेप मैले तपाईहरूलाई तयार पारिदिएको छु र यिनी 15वटा स्टेप तपाईहरूले फलो गर्नु हो भने तपाईहरूले आफ्नो स्टोरेज खाली गर्न सक्नुहुन्छ। धन्यवाद। गुगल क्रोम ओपन गर्नु, मेरो अलरेडी यहाँ ओपन थियो र 9 डटमा जानु। तपाईँ 9 डटमा गइसकेपछि तपाईँहरूलाई एउटा अप्सन मिल्छ गुगल वान। गुगल वानमा गएर ओरेर तपाईँहरूले यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ 98% अफ स्टोरेज युज। यहाँ तपाईँहरूले यसको बारेमा अफर पनि हेर्न सक्नुहुन्छ, मन्थली एन्ड एनुअल भन्ने अफर दिन्छ तपाईँहरूले। 15 जिबी हामीहरूले अलरेडी युज गरेका हुन्छौँ, फोटो, ड्राइभ, जिमेल। अनि तपाईँहरूलाई यहाँ रिकमेन्डेड गरे हुन्छ तपाईँहरूलाई कि तपाईँहरूले यति पैसा तिरे तपाईँलाई यति पाइन्छ भन्ने। 100 जिबी तपाईँले युज गर्नुभयो भने तपाईँहरूले एक महिनाको लागि यो फ्री अफ कस्ट हो, यो फर 1 मन्थ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ तपाईँहरूले यहाँ जानकारी लिन सक्नुहुन्छ। र यो तपाईँको 100 जिबी भयो, 200 जिबी भयो, 2 टिबी भयो। यो स्टोरेजको बारेमा तपाईँलाई अफर दिएको हुन्छ र तपाईँहरूलाई गुगल वानमा खास जानकारी गर्ने के हो भनेदेखि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 14.79 GB of 15 GB use, यति मेरो 15 जिबीमा युज भएको र सबैभन्दा धेरै केले मेरो स्टोरेज कन्ज्युम गरेको छ भन्ने कुरा सबै तपाईँहरूलाई यहाँ देखाउँछ। मेरो मेन समस्या भनेको गुगल फोटोले सबैभन्दा धेरै खाएको छ, 12.15 जिबी। र यो एरोमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ मेरो अलमोस्ट 52 सेकेन्ड लेफ्ट छ। म तपाईँहरूलाई फाइलहरू पनि म देखाउँछु ओपन गरेर, ताकि तपाईँहरूले इजिली तपाईँले आफ्नो गुगल ब्याकअप लिन सक्नुहुन्छ। स्टेप फलो गर्नु होला, मैले त्यहाँनिर स्टेपहरू तपाईँहरूलाई दिएको छु। 23, 24, 23, 20। यहाँ हेर्न सक्नुहुन्छ यो कम्प्लिट भयो मेरो। यसलाई एक्सप्लोर गरिदिनु। हेर्न सक्नुहुन्छ यिनी फोटोहरू एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ डेस्कटपमा तपाईँहरूले सेभ 442 आइटम छन्। हेर्न सक्नुहुन्छ सबै फोटोहरूको तपाईँको यहाँ ब्याकअप उसमा गएर पनि तपाईँले हेर्न। ब्याकअप प्रोसेस कम्प्लिट भयो। अब के गर्ने, स्टोरेज कसरी खाली गर्ने? स्टोरेज खाली गर्नको लागि तपाईँलाई वापस गुगल वानमा जानुहोस्। गुगल वानमा गइसकेपछि स्टोरेजमा जानु। स्टोरेजमा गइसकेपछि तपाईँको गुगल फोटो जसको तपाईँलाई स्टोरेज धेरै कन्ज्युम गरेको छ, एरोमा क्लिक गर्नु। एरोमा क्लिक गरिसकेपछि हजुरहरूलाई यहाँ तपाईँहरूले सेलेक्ट जो जो आइटम तपाईँहरूले डाउनलोड गर्नुहुन्छ यो तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ। मुभ टु ट्रान्समा गइसकेपछि पनि तपाईँले यहाँबाट तपाईँहरूले डिलिट पर्मानेन्टली गर्न सक्नुहुन्छ है। हवस् त तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा जरुर कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला ताकि जरुर परेको तपाईँको आसपासमा या हाम्रो आसपासमा कसैलाई पनि जरुरत परेको हुन्छ यस किसिमका भिडियोको जरुरले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।